चोक आज दिनभरि चाहिँ युवाहरूको चाहिँ नियन्त्रणमा रह्यो। यो नापतोल विभागमा पनि अत्यन्तै चाहिँ आगजनी गर्ने र तोडफोडको कार्यक्रम चाहिँ जारी नै छ।
हेर्नु त माथि पैसाको बिटो,
अब बिहान 10 बजेदेखिबाट अहिले लगभग 4 बजेको समय भइसक्यो। अझै पनि चाहिँ युवाहरूले अत्यन्तै चाहिँ एउटा तीव्र रूपमा अझै चाहिँ आकर्षित तरिकाले यहाँ चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने र यो चाहिँ माछापोखरी चोक आज दिनभरि नै चाहिँ युवाहरूको कब्जामा भएको कुरा हामीले चाहिँ देखिरहेका छौँ प्रत्यक्ष रूपमा। र अझै पनि कति समयसम्म यहाँ कब्जा हुने हो भन्ने कुरा चाहिँ अब हामीले यसै भन्न नसक्ने स्थिति छ। त्यस भएको हुनाले अहिले यहाँ सरले पनि एउटा चाहिँ भिडियो बनाउन लाग्नु भएको छ। अब देश विदेशमा रहने, स्वदेशमा रहने, विभिन्न जिल्लामा रहने दाजु दिदीबहिनी बुवाआमा सबै युवाहरूले यो हेरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। र यो माछापोखरी चोक, बालाजुको यतादेखि माछापोखरी चोक आज दिनभरि नै चाहिँ विभिन्न सरकारी निकायहरू बाटोघाटो सबै ठप्प भएको कुरा हामी जानकारी गराउन चाहन्छौँ।
त्यसले त माथि के पैसाको के बिटो उचाल्दै नाच्दै गर्छ है।
किनभने यो नेताहरूको कारणले गर्दाखेरि यस्तो खालको परिस्थिति आएको। नेताहरूले चाहिँ कर छली गर्ने, तपाईँको चाहिँ विद्युत प्राधिकरणबाट पनि चाहिँ विद्युत प्राधिकरणको चाहिँ प्रमुखलाई हटाउने र चाहिँ एनसेलको चाहिँ अब काण्डहरू, यिनी चाहिँ टेलिकमबाट आउने चाहिँ इन्कमहरू पनि सबै चाहिँ बाँडीचुरी खाने, देशको ढुकुरीभरि सबै रित्ताउने, अनि चाहिँ जम्मै विभिन्न भन्सारमा पनि आफ्नो मान्छेहरू राखेर चाहिँ भन्सारबाट आउने चाहिँ भन्सारका चाहिँ पैसाहरू पनि यिनीहरूले हिनामिना गर्ने, वायु सेवा निगम चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका चाहिँ अब उडानहरू चाहिँ भरिरहने चाहिँ वायु सेवा निगम पनि चाहिँ यिनीहरूले चाहिँ निम्तान्ने पारिरहेको छन्। त्यस कारण विभिन्न ठाउँमा भ्रष्टाचारी र चाहिँ यिनी नेता चाहिँ होइन, यिनी चोरहरूले गर्दाखेरि चाहिँ देश चाहिँ बर्बाद भएको छ। त्यस कारण नेताको हातमा एकचोटि देश आएर देश यो गरिबीको रेखामुनिबाट चाहिँ निकाल्नलाई अब अत्यन्तै युवाहरू चाहिँ जोस जाँगरका साथ एउटा आफ्नो जीवन नै चाहिँ आहुति दिने तरिकाले चाहिँ अब लागिराख्नु भएको छ। यो सातवटा प्रदेशमा चाहिँ कुनै पनि काम छैन। यी नेताहरूको चाहिँ के एउटा चाहिँ क्लबको रूपमा चाहिँ यिनले आफ्नो कार्यकर्तालाई चाहिँ भर्ती गर्नेको रूपमा चाहिँ एउटा चाहिँ क्लबको रूपमा एउटा स्थापना गरेका छन् यो सातवटा प्रदेश। यसमा न चाहिँ नागरिकता चाहिँ बन्छ, त्यहाँ न राष्ट्रिय परिचय पत्र बन्छ, न चाहिँ तपाईँको चाहिँ एउटा कुनै बिहा दर्ता बन्छ, न कुनै जन्मदर्ता बन्छ, कुनै न मृत्यु दर्ता बन्छ, न कुनै चाहिँ एउटा वैदेशिक रोजगार सम्बन्धी चाहिँ श्रम स्वीकृतिहरू बन्छ। यो त्यत्तिकै चाहिँ एउटा चाहिँ यो खर्चको चाहिँ एउटा भाँडो बनाएर चाहिँ देशलाई चाहिँ बर्बादी गर्ने र अरूको चाहिँ देशबाट चाहिँ ऋण लिएर चाहिँ देशलाई चलाउने जुन खालको परिपाटी भयो, यसको विरुद्धमा पनि चाहिँ युवाहरूले चाहिँ अब त्यो आन्दोलन गरेका हुन्। यो अहिले नयाँ चाहिँ एउटा चाहिँ जेनेरेसन जुन हिसाबले चाहिँ एउटा सडकमा आएको छ, यसले एउटा नयाँ चाहिँ मोहर, नयाँ सोच र विचार लिएर चाहिँ देशलाई अगाडि बढाउनेछ र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशलाई एउटा उच्च स्तरमा राख्नेछ भन्ने कुरा युवाहरूको सोच र विचारको साथ अघि बढिरहेको छ। यसलाई सफल पार्नको लागि सबै दाजुभाइ दिदीबहिनी बुवाआमा र युवाहरूले सबैले साथ सहयोग दिनको हुनको लागि सबैप्रति हार्दिक अनुरोध र देश विदेशमा रहेका सबैप्रति हामी अपिल गर्न चाहन्छौँ। अब यथार्थ रूपमा अहिले चाहिँ तत्काल चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि राजीनामा दिएको कुरा यहाँ बाहिर प्रत्यक्ष रूपमा आइरहेको छ। अब नयाँ एउटा लिडरसिप देशले चाहिँ खोजिरहेको छ। सुरक्षा निकाय अब चाहिँ अब सबै चाहिँ अब व्यक्तित्वहरूले एउटा अलिकति चाहिँ संयम र अप्नाएर अब धेरै चाहिँ जिउ यहाँ चाहिँ जनधनको क्षति भन्दा पनि अब शान्तिको वातावरण नयाँ कोषमा चाहिँ अगाडि बढ्ने बुद्धिमानी हुन्छ भन्ने कुरा हामीले सोची बुझिरहेका छौँ र त्यही मार्गदर्शनमा अगाडि बढ्नको लागि सबैप्रति हार्दिक अनुरोध र चाहिँ अपिल गर्न चाहन्छु। धन्यवाद। ठिक छ साहब।